यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
यस बिहान अनलाइन रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मण्डली परिवारप्रति म तिमोथी थापाको जय मसीह साथै ख्रीष्ट अभिवादन। आज हामीहरू परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलको प्रस्थानको पुस्तक 17 अध्यायको 1 देखि 6 बाट हेर्नेछौँ। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँ यात्रा गरेर रपद्वीपमा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूको निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोशासँग झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तब मानिसहरूलाई पानीको तिर्खा लाग्यो र तिनीहरूले यसो भनेर मोशाको विरुद्धमा गनगन गरे, तपाईँले हामीलाई हाम्रा बालबच्चाहरू र पशुहरूलाई तिर्खाले मार्न मिश्रबाट ल्याउनु भयो। तब मोशाले भने परमप्रभुलाई पुकार गरे, यी मानिसहरूलाई म के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। तब परमप्रभुले भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिजनालाई साथमा लिएर मानिसहरूको अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूको सामुन्ने त्यसै गरे। परमेश्वरले इजरायली जातिहरूको बीचमा गर्नुभएका अपार कामहरू इजरायलीहरूले देखेका थिए। 430 वर्षभन्दा बढी उनीहरू जब मिश्रीहरूको दासित्वमा रहे र परमेश्वरले तिनीहरूलाई त्यो दासित्वबाट निकाल्नको लागि मोशालाई पठाउनु भयो र मोशाद्वारा र इजरायलीहरूका आँखाका सामुन्ने र फारो राजाको अगाडि 10वटा आश्चर्य कर्महरू योभन्दा पहिले उनीहरूले देखिसकेका छन्। र अर्को कुरा, उनीहरू एउटा लाल समुद्र तरेर आउनु अर्को एउटा ठुलो आश्चर्य कर्म हो। र जब उनीहरू लाल समुद्र तरेर अगाडि बढे र उनीहरू मारा र एलिम भन्ने ठाउँमा यहाँ पुग्दछन्। यो चाहिँ हामीहरू 15 अध्यायको 22 देखि 25 मा देख्दछौँ। यिनीहरू सुरको उजाड स्थानको यात्रा 3 दिनसम्म जब हिँडेर मारामा पुगे अनि मारामा पुगिसकेपछि यो मारा भन्ने ठाउँमा जुन एउटा तलाउ थियो, उनीहरू भोक र प्यास तिर्खा लागिरहेको थियो उनीहरूलाई। र जब यिनीहरूलाई मारामा त्यहाँ पानीको एउटा तलाउ देखे, जब उनीहरू त्यो पानी पिउँदछन् र त्यहाँको पानी खान नसकिने एकदम तितो हुँदछ। र उनीहरूले यहाँ पनि परमेश्वरको विरुद्धमा अथवा मोशाको विरुद्धमा गनगन गर्दछन्। र परमेश्वरले भन्नुहुन्छ मोशालाई, त्यो पानीमा तैँले एउटा काठको टुक्रा हालिदिनु। अनि मोशाले जब काठको टुक्रा पानीमा हाल्दछन्, त्यो तलाउको पानी खान योग्यको हुँदछ। उनीहरूले हरेक पाइला पाइलामा परमेश्वरको आश्चर्य कर्म देखिरहेका छन्, परमेश्वरको प्रत्यक्ष उपस्थितिलाई अनुभव गरिरहेका छन् र पनि उनीहरूको जीवनबाट गनगन भन्ने कुराहरू हटेको छैन। यहाँ 16 अध्यायमा देख्नुभयो भने अब उनीहरूसँग भएका खानेकुराहरू सिद्धियो, आफूसँग साथमा लिएर आएका विविध कुराहरू सिद्धिए र परमेश्वरले अब उनीहरूलाई स्वर्गबाट मन्ना खुवाइराख्नु भएको छ, जुन स्वर्गीय भोजनहरू उनीहरूले खान पाइरहेका छन् बिना काम सित्तैमा। र पनि उनीहरूको परमेश्वरप्रतिको गनगन, मानिसहरूको प्रति गनगन र उनीहरूको पुरानो स्वभावहरूलाई उनीहरूले छोड्न सकेका छैनन्। उनीहरूलाई परमेश्वरको उपस्थिति र भन्दा यिनीहरूलाई आफ्नै जीवन, आफ्नै जुन जीवनशैली जुन प्रकारले उनीहरू जिएको थिए त्यही कुराहरू उनीहरूको लागि प्यारो लागिरहेको छ र यिनीहरूको गनगन हटेको छैन। स्वयं मोशाकी दिदी मरियम मोशाको विरुद्धमा गनगन गर्दैछन् कि परमेश्वरले मोशालाई मात्रै चुन्नुभएको छ, मोशाले जस्तो काम हामीले गर्न सक्दैनौँ भन्ने खालका अहमता घमण्डहरू आउँदछन्, जसको कारणले गर्दाखेरि उसमा कुष्ठरोग आउँदछ र पछि मोशाले प्रार्थना गरिसकेपछि उसको कुष्ठरोग निको भएको हामी त्यहाँ देख्दछौँ। हामीहरू पनि धेरै अवस्थामा मानिसहरूको विरुद्धमा, कुनै सिस्टमको विरुद्धमा विभिन्न प्रकारका गनगन र दुखेसोहरू हामीहरूले पोख्ने कामहरू गर्दछौँ। कहिले मण्डलीको विरुद्धमा, कहिले मण्डलीका अगुवाहरूको विरुद्धमा, कहिले छिमेकीहरूको विरुद्धमा, कहिले विविध सिस्टमको विरुद्धमा हामी बोल्ने कामहरू गर्दछौँ। अनि यो खण्डबाट हामीले हेर्दछौँ, गनगनले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदैन, गनगनले हाम्रो जीवनमा श्रापहरू ल्याउँदछ। यी गनगन गर्ने कोही पनि मानिसहरू योशू र कालेब बाहेक प्रतिज्ञाको मुलुकमा पुग्न पाएनन्। यो गनगनको कारणले गर्दाखेरि यिनीहरू सबैजना उजाड स्थानमै मर्नु पर्यो र यिनीहरू गनगनको कारणले गर्दाखेरि यिनीहरूको जीवनमा थुप्रै प्रकारका आपत्तिहरू आए। यिनीहरू बसेको ठाउँको जमिन फाटेर यिनीहरूको मृत्यु भयो। विषालु सर्पहरू आएर यिनीहरूलाई डस्न थाले र विभिन्न प्रकारका रूढीहरू आए, खटिराहरू आए। यी सबै कुरा चाहिँ परमेश्वरले गनगनको खातिर यिनीहरूको जीवनमा आउनलाई दिनुभयो। आज मानिसहरूले के सोच्छन् भनेदेखि इसाई भइसकेपछि मलाई कुनै प्रकारको गाह्रो साह्रो हुनु हुँदैन, कुनै अप्ठ्यारो परिस्थिति आउनु हुँदैन, मलाई ऋण लाग्नु हुँदैन, म घाटामा जानु हुँदैन, मेरो सधैँभरि मेरो समृद्धि हुनुपर्दछ भन्ने खालको कतिवटा जनाको गलत सोच छ। तर बाइबलले यो कुराहरूलाई यसरी बताउँदछ। जब परमेश्वरले अब्राहमलाई उरबाट निकालेर लिएर जानुभयो, त्योभन्दा पहिले हारानबाट उरमा ल्याउनु भयो। उरमा ल्याउनु भएपछि उहाँलाई डाक्नुभयो र अब्राहमलाई परमेश्वरले जुन यात्रा अथवा जुन बाटोमा डोराउनु भयो त्यो कुनै पनि ठाउँ सजिलो ठाउँ थिएन, सजिलो यात्रा थिएन, हराभरा थिएन। सबै कुराहरू सुक्खा नाङ्गो डाँडाहरूमा डोराउनु भयो परमेश्वरले। अनि सायद सबै कुराहरू त्यहाँ असल भएको भए उसको भतिजो छुट्ने थिएन होला। हामी देख्दछौँ त्यहाँ चरनको कारणले गर्दा समस्या हुन्छ, विविध कुराहरू। हामीले एलियाको जीवनमा हेऱ्यौँ भनेदेखि एलिया जुन ठाउँमा सेवाकाई गर्दछन् हामी देख्दछौँ प्रचण्ड गर्मी, खडेरी र विभिन्न प्रकारको सामना गर्नुपर्दछ, अभावको सामना गर्नुपर्दछ। र यो अवस्थामा परमेश्वरले आफ्नो जनलाई भोको राख्नु भएन। कागलाई खटारा भए पनि परमेश्वरले चुनेको जनलाई परमेश्वरले भोजन जुटाइदिनु भयो, भोको मर्नु परेन। हामीहरू दुःख, कष्ट र अभावको बेलामा पनि जब धन्यवादी हुन्छौँ, जब परमेश्वरप्रति आज्ञाकारी हुँदछौँ, परमेश्वरले हामीलाई हाम्रो वास्ता राख्नुहुन्छ। बाइबलले भन्दछ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले हामीलाई शर्ममा पार्नुहुन्न, ताकि परमेश्वरमा पुरा भरोसा हामीले गर्न सिक्नुपर्दछ। यो होइन कि इसाई जीवन चाहिँ सबै सधैँभरि हराभरा हुन्छ होइन। अनि इसाई जीवन चाहिँ सधैँभरि हराभरा नहुन पनि सक्दछ। हामी नाङ्गो डाँडा नाङ्गो ठाउँहरूमा भएर जानुपर्ने अवस्था हुन सक्दछन्, तर सधैँभरि खडेरी पर्दैन। हरेक खडेरीको पछाडि बर्सात हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो नाङ्गा ठाउँहरूमा पालुवाहरू पलाउँदछन्, नाङ्गा डाँडाहरू हराभरा हुँदछन्। यो कुरा प्रकृतिको नियम हो, हामीले जान्नुपर्दछ। जुन मारामा आएर यिनीहरू पानीको लागि गनगन गरेर मोसासँग कम्प्लेन गरेको थियो, त्यहाँभन्दा अलि अगाडि गइसकेपछि यिनीहरू आफैले आफ्ना आँखाले देखे एलिम भन्ने ठाउँमा 12वटा पानीका मूलहरू र 70वटा खजुरका बोटहरू यिनीहरूले देखे। अनि यति बेला उनीहरू धन्यवादी हुनुपर्ने थियो। त्यसै गरी हामीले 15मा हेऱ्यौँ भनेदेखि परमेश्वरले जब यहाँले गनगन गरे, मोसाले परमेश्वरलाई पुकारे। अनि हामी देख्दछौँ यहाँ इजरायलीहरू करिब करिब 25 देखि 30 लाख इजरायलीहरू मोसाको विरुद्धमा गनगनाइरहेका छन्। मोसा एक्लै छन्। मोसालाई सायद हुनसक्छ आफ्नै आवाज सुन्न पनि गाह्रो भइरहेको होला। चारैतिर मानिसहरूको कम्प्लेन छ, गनगन छ। यो समयमा मोसाले के गर्दछन् भनेदेखि परमेश्वरलाई पुकार्दछन्। परमेश्वरले प्रत्युत्तर दिनुहुँदछ र परमेश्वरले भन्नुहुन्छ, त तेरा त्यहाँ भएका केही अगुवाहरूलाई लिएर जा र होरेबमा आइज, जहाँ चाहिँ म तेरो अगाडि खडा हुनेछु। र जब जुन लट्ठीले उसले त्यो पर्वतलाई हिर्काए, त्यहाँबाट खान योग्य मिठो पानी निस्किँदछ र वास्तवमा त्यो चट्टान परमेश्वर आफै हुनुहुन्छ। यो कुरा मोसा आफैलाई पनि अचम्म लागिरहेको थियो होला। मोसाले परमेश्वरको आज्ञा पालन गरे, उसको विश्वासद्वारा जुन कामहरू गरे। अनि यो सबै कुराहरू जब परमेश्वरले, जब हामी अप्ठ्यारो परिस्थितिमा हुँदछौँ, हाम्रो अगाडि कतिवटा जटिलताहरू आउँदछन्, परमेश्वरले केही न केही उपाय निकालिदिनु हुँदछ र हामीहरू नम्र भएर आज्ञाकारी चाहिँ हुनुपर्दछ, परमेश्वरको आवाजलाई सुन्नुपर्दछ। मोसाले यहाँ एउटा असल कुरा के गरेका छन्, यत्रो भिडको बिचमा पनि उसले परमेश्वरको आवाजलाई प्रष्ट सुने र परमेश्वरको आज्ञा मुताबिक गरे र यो काम जसले गर्दाखेरि आशिषको भागीदारी भए। गनगनेहरू सबै श्रापमा नष्ट भए। जो आज्ञाकारी व्यक्ति जसले परमेश्वरको आवाज सुने वो आशिषको भागीदारी भएको कुरा हामी हेर्दछौँ। हाम्रो जीवनमा हामीले धेरै गनगन गर्नु हुँदैन। हामीहरू संसारमा भएको कारणले गर्दाखेरि जतासुकै समस्याहरू छन्, समस्या नभएको ठाउँ छैन, समस्या नभएको मण्डली छैन, समस्या नभएको परिवार छैन, समस्या नभएको कुनै समाज छैन, समस्या नभएको कुनै देश छैन। जहाँसुकै समस्याहरू छन्। जब हामी समस्यालाई देख्दछौँ, समस्याको विरुद्धमा हामी गनगन गर्ने होइन, हामीले प्रार्थना गरिदिनुपर्छ, सकारात्मक सरसल्लाह दिनुपर्दछ र हामीहरू त्यस्तो गऱ्यौँ भने हामी आशिषको भागीदारी हुन सक्दछौँ। र मेरो तपाईँहरूलाई म यही कुराबाट उत्साह दिन चाहन्छु। हामीहरूको जीवनमा हाम्रो वरिपरि पनि थुप्रै प्रकारका यस्ता कुरा तपाईँले देख्नुहुन्छ, जुन कुराहरू घटी कमी भएको देख्नुहुन्छ, आफ्नै जीवनदेखि तपाईँलाई वाक्कादिक्क लागेको हुनसक्दछ, कतिवटा अवस्थादेखि तपाईँलाई वाक्कादिक्क लागेको हुनसक्दछ। यो बेला प्रार्थना गर्ने बेला हो, गनगन गर्ने बेला होइन। गनगनले हाम्रो जीवनमा आशिष ल्याउँदैन र हामी प्रार्थना गर्ने र परमेश्वरको नजिक आउने बेला चाहिँ यो बेला हो।
हुन्छ, तपाईँहरू परमेश्वरको वचन सुन्नुभएको लागि सबैलाई धन्यवाद। परमेश्वरले तपाईँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, तपाईँहरूको व्यापार व्यवसायमा, कामधन्दाहरूमा आशिष दिएका हुन्। जय मसीह।